नमस्कार दर्शक, नेपाली काङ्ग्रेस पार्टीमा भाँड भैलो छ, द्वन्द्व छ, विवाद छ, मतभेद छ, काङ्ग्रेस सरकारमा छ। काङ्ग्रेस पार्टीमा कुनै पनि संस्थागत निर्णय हुँदैन। काङ्ग्रेसको बैठक 2-2 महिनामा बस्नुपर्छ, विधानमा लेखेको छ। तर 11 महिनापछि काङ्ग्रेसको बैठक बल्ल बल्ल भयो। काङ्ग्रेस पार्टी कस्तो पार्टी हो? केन्द्रीय समितिको बैठक समयमा गर्दैनन्, नेताहरू छलफल गर्दैनन्, अनि पदाधिकारीहरूको नाममा रणाको मचाउँछन्, देउबा निवासमा भेला हुन्छन्, निर्णय गर्छन्। केन्द्रीय समितिमा बसेर निर्णय गर्नु पर्दैन, महत्त्वपूर्ण निर्णयहरू कुनै पनि निर्णय अनुमोदन गर्दैनन्। अनि शेरबहादुर देउबा पार्टी सभापति उहाँ सबैलाई मिलाउने नाममा सम्झौता गर्नुहुन्छ। पार्टीभित्र पनि उहाँसँग पनि कुनै अडान छैन, दृष्टिकोण छैन। उहाँले पनि पार्टीलाई राम्रोसँग हाँक्न सक्नु भएन। कहिले गगन थापासँग सम्झौता गर्नुहुन्छ, कहिले शेखर कोइरालासँग, कहिले शशाङ्क, कहिले विमलेन्द्र, कहिले प्रकाश मान सिंह, कहिले कृष्ण प्रसाद सिटौडा, कहिले गोपाल मान श्रेष्ठसँग सम्झौता गर्दा गर्दै शेरबहादुर देउवा सभापति भइसकेपछि कङ्ग्रेसलाई एक नम्बरको पार्टी बनाउनु भयो, सबभन्दा ठुलो पार्टी त बनाउनु भयो। तर काङ्ग्रेस जहिले पनि कम्युनिस्टहरूको पिछलग्गु बनेको छ। कहिले प्रचण्डको नेतृत्वको सरकारमा, कहिले केपी शर्मा ओलीको नेतृत्वको सरकारमा कम्युनिस्टहरूसँग सम्झौता, जहिले पनि सत्ताको लागि, पदको लागि, कुर्सीको लागि। नेपाली काङ्ग्रेस केन्द्रीय समितिको बैठकमा सरकारको गतिविधिलाई लिएर व्यापक रूपमा आलोचना भयो, मन्त्रीहरूको पनि आलोचना भयो। मन्त्रीहरूले काम गर्न सकेनन्, जवाबदेही भएनन् र उनीहरूले पार्टीका चाहना अनुसार काम गर्न सकेन। धेरैले भने। काङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा के के भयो, आज हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। काङ्ग्रेस पार्टी कार्यालयमा आज दिनभरि धरना, कहिले नेवी सङ्घको, कहिले महिला सङ्घको धरना। समयमा काङ्ग्रेसले भातृ सङ्गठनको किन अधिवेशन गर्दैन? जहिले पनि तटस्थवाद पार्टीभित्र काङ्ग्रेस किन अलोकतान्त्रिक बन्दैछ? किन पार्टीका भातृ सङ्गठनहरू अस्तव्यस्त छन्, कमजोर छन्, ध्वस्त भएका छन्? देशको 3 पटक क्रान्तिको नेतृत्व गरेको, राणा शासन फालेको, पञ्चायत व्यवस्था फालेको र राज संस्था फालेको पार्टी नेपाली कङ्ग्रेस, लोकतन्त्रको लागि लडेको पार्टी नेपाली कङ्ग्रेस पार्टी आज यति कमजोर भयो। किन कमजोर भयो? के कारणले कमजोर भयो? हामी प्रश्न गर्न चाहन्छौँ, देशका नेतालाई भन्न चाहन्छौँ। शेखर कोइरालाले आज सभापति शेरबहादुर देउवालाई निकै कटाक्ष गर्नुभएको छ। नेपाली कङ्ग्रेस पार्टीभित्र गुट्टै गुट छ। शेखर कोइरालाले भन्नुभयो शेरबहादुर देउवाले केही गर्न सक्नु भएन, एमालेसँग सत्ता सहकार्य गरेर तपाईँले के गर्न खोज्नु भएको, यो सही हो? प्रश्न गर्नुभएको छ। नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले आज के के भन्नुभयो केन्द्रीय समितिको बैठकमा? पार्टी सभापतिमाथि कटाक्ष गर्नुभएको छ, प्रश्नै प्रश्न सोध्नु भएको छ र उहाँले चर्को आलोचना गर्नुभएको छ। शेरबहादुर देउवाले केपी शर्मा ओलीसँग 7 बुँदे सहमति गरेको उहाँले प्रतिप्रश्न गर्दै भन्नुभयो, खोइ सहमति कार्यान्वयन भएको? पार्टीलाई किन तपाईँले अगाडि बढाउन सक्नु भएन? पार्टीलाई एक ढिक्का बनाउने नाममा तपाईँको अपारदर्शी निर्णयहरू किन अगाडि बढ्यो? शेखर कोइरालाको प्रश्न छ। पार्टीमा अनुशासन छैन, पार्टीमा गुटै गुट छ, कङ्ग्रेस किन कमजोर भयो? आज प्रश्नै प्रश्न शेरबहादुर देउवामाथि। हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। नेपाली कङ्ग्रेस अब कसरी अगाडि बढ्ला? काङ्ग्रेसले अब कसरी जवाब देला जनतालाई? जनताहरू आक्रोशित छन् काङ्ग्रेससँग। काङ्ग्रेसले धेरै पटक देशमा आन्दोलनको नेतृत्व गर्यो, सरकारको नेतृत्व गर्यो, देश बनेर देशमा विकास भएन, भ्रष्टाचार मौलायो, कुशासन छ, सुशासन छैन, डेलिभरी दिन काङ्ग्रेसले सकेका छैन। नेपाली कङ्ग्रेस कहाँ चुक्यो? प्रश्नै प्रश्न छ। जनताले भन्न थालिसके काङ्ग्रेसले केही गर्न सकेन। अनि हाम्रो देशमा अब के होला त? देशको सबभन्दा ठुलो पार्टी प्रजातान्त्रिक पार्टीले पनि निकास दिन सकेन, देशमा विकास पनि गर्न सकेन। आज हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ।
र शेरबहादुर देउवा र केपी शर्मा ओलीको सम्बन्धलाई लिएर पनि केन्द्रीय समितिको बैठकमा चर्चा सुरु भएको छ। काङ्ग्रेसको केन्द्रीय समितिको बैठक एक हप्ता 10 दिन चल्न सक्छ। धेरै केन्द्रीय सदस्यले आफ्नो कुरा राख्नु छ। तर काङ्ग्रेस अब कसरी अगाडि बढ्छ, सरकारबाट बाहिरिन्छ कि यही सरकारलाई बलियो बनाउँछ, त्यो हेर्नु बाँकी छ। काङ्ग्रेसका मन्त्रीहरूको पनि तीव्र आलोचना भएको छ केन्द्रीय समितिको बैठकमा। आज हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र राष्ट्रिय राजनीतिमा विद्यादेवी भण्डारी एमालेको राजनीतिमा आइसकेपछि, सक्रिय भइसकेपछि पूर्व राष्ट्रपतिको सक्रियता बढ्यो। उहाँले आफ्नो राजनीतिलाई अब कसरी अगाडि बढाउनुहुन्छ एमाले भित्र त्यो हेर्न बाँकी छ। तर धेरैले भनेका छन् विद्यादेवी भण्डारीको लागि पनि चुनौतीपूर्ण यात्रा हो, उहाँको गरिमामय इतिहास अब कस्तो हुने हो। पूर्व राष्ट्रपति अब काङ्ग्रेस, एमाले, माओवादी सबै पार्टीको कुरा गर्दाखेरि उहाँले अब कसरी पार्टीभित्र सन्तुलित भएर काम गर्नुहुन्छ। केपी शर्मा ओली रुष्ट हुनुहुन्छ, उहाँले पार्टीभित्र कुन धार लिनुहुन्छ, कुन विचार लिनुहुन्छ, द्वन्द्वहरू विवादहरू बहसको विषय भएको छ। ईश्वर पोखरेल अब एमालेमा विद्यादेवी भण्डारीको गुटमा उहाँले भविष्यमा आफू राष्ट्रपति बन्न विद्यादेवी भण्डारीलाई पार्टी अध्यक्ष र प्रधानमन्त्री बनाउने जिम्मा लिनुभएको छ। यसबारेमा धेरै चर्चा गर्न चाहन्न र हामी संसदीय समितिको कुरा गर्न चाहन्छौँ। संसदीय समितिमा समस्या छ। अड्क्यो शिक्षा विधेयक। काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग शिक्षा मन्त्री रौजी पन्तले भेटे पनि गाँठो फुकाउन सकेन समितिले। किन, के कारणले गाँठो फुकेन? शिक्षा समितिको बैठकमा समस्या, सांसदहरू सरकारसँग रुष्ट, आजै पास गर्ने भनेको थियो, शिक्षा विधेयक पास हुन सकेन। सत्तारूढ गठबन्धनमा द्वन्द्व विवाद, शिक्षा मन्त्रीले काम गर्न सक्नु भएन। किन? आन्दोलनमा उत्रिने शिक्षकहरूको धम्की चेतावनी र आजै शिक्षा मन्त्रालयमा गएर शिक्षकहरूले भनेका छन् अब हामी चुप लागेर बस्दैनौँ। त्यसैले अब शिक्षा मन्त्रीले कस्तो रणनीति अपनाउनु होला? प्रधानमन्त्री यतिखेर स्पेनमा हुनुहुन्छ र प्रधानमन्त्रीले स्पेनमा विभिन्न पक्षसँग वार्ता, कुराकानी, लगानीको लागि आग्रह गरिरहनु भएको छ। यसबारे म धेरै चर्चा गर्न चाहन्न। र अविरल वर्षाले कैलाली र कञ्चनपुरका अधिकांश ठाउँ जलमग्न भएको छ। दर्जनौँ विद्यालय बन्द, पानीको निकास नहुँदा समस्यामा छन् जनता। त्यतातिर सबैको ध्यान जाओस्। म सुदूरपश्चिम प्रदेश सरकारलाई भन्न चाहन्छु, मुख्यमन्त्रीलाई भन्न चाहन्छु, जनता बचाउनुहोस्, उद्धार गर्नुहोस्, राहत दिनुहोस्। र म देशभरिको जनतालाई भन्न चाहन्छु, पूर्व तयारीमा सबै राज्य संयन्त्र लाग्नुपर्छ, जनता पनि अब सावधानीका साथ बस्नुपर्छ। जनताले यसपटक बाढी पहिरोको सामना गर्नुपर्छ, समस्या आउँछ, तर जनता गम्भीर र सचेत हुनैपर्छ र जनताले सावधानी अपनाउनै पर्छ। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् र विद्यादेवी भण्डारीले एउटा निर्णय गर्नै पर्छ। त्यो निर्णय भनेको के हो? उहाँले अब कुनै पनि सेवा सुविधा नलिने। हामीले भनेका थियौँ, राजनीतिमा फर्कने घोषणा गरेपछि उहाँले पूर्व राष्ट्रपति सरह सुविधा पाउनु हुँदैन, सबै सरकारी सेवा सुविधा उहाँले फिर्ता गर्न पनि आग्रह गर्नुभयो र साउन 1 गतेदेखि लागू हुने गरी कारबाही अगाडि बढेको छ। यो राम्रो कुरा विद्यादेवी भण्डारीले जे गर्नुभयो हामीले पहिले भनेका थियौँ। अब सक्रिय राजनीतिमा आइसकेपछि उहाँले सेवा सुविधा लिन मिल्दैन। उहाँ अब पार्टीको कार्यकर्ता, एमालेको कार्यकर्ता, देशको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, अब कमरेड विद्यादेवी भण्डारी। यसबारेमा धेरै चर्चा गर्न चाहन्न, तर नेपालका विभिन्न जिल्लामा चिनिया चलखेल बढ्न थालेको छ र मधेस प्रदेशमा त स्थानीय सरकारको अनुमति बिना, सिडिओको अनुमति बिना, प्रहरीको अनुमति बिना अनि प्रदेश सरकारको अनुमति बिना चीनले विभिन्न परियोजनाहरू अगाडि बढाएको छ र पानी अभियान परियोजना सुरु गरेपछि चौतर्फी रूपमा आलोचना भएको छ मधेस प्रदेश सरकारको। मधेस प्रदेश सरकारका मुख्यमन्त्री सतीश कुमार सिंह के हेरेर बस्नुभयो? उहाँले खुलमखुला चीनलाई, चीनका नागरिकलाई मधेसमा गएर किन पानी वितरण गर्न अनुमति दिनुभयो? यसको पछाडिको कारण के हुन सक्छ? चीनले खुलमखुला मधेस प्रदेशमा गएर पानी वितरण गरिराखेको छ अनि शिक्षा मन्त्री रौजी पन्तले रोक्नु पर्दैन? विद्यालयमा पानी वितरण हुँदाखेरि शिक्षा मन्त्री चुप रहन मिल्छ? पानी अभियान परियोजना चीनले सुरु गरिसकेपछि मधेस प्रदेश सरकारलाई पनि यतिखेर जनताले प्रश्न गर्न थालेका छन्, सरकार कहाँ छ मधेस प्रदेशको? किन मधेस प्रदेश सरकारले पानी खुवाउन चीनलाई डाक्यो अथवा अनुमति बिना चीनले कसरी पानी वितरण गर्यो त? के मधेस प्रदेश सरकारले जनतालाई पानी पिलाउन सक्दैन, पानी दिन सक्दैन? हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ, केही समयको विश्रामपछि आउनेछौँ।